चोयासँग बटारिएर डोको बोक्छिन् कि त्यसको काम्राभरि अभावहरू उनाएर भारी जिन्दगी थेक्छिन्, म पत्तै पाउँदिन। मेरी आमा प्रत्येक चोयासँग बटारिएर डोको बोक्छिन् कि त्यसको काम्राभरि अभावहरू उनाएर भारी जिन्दगी थेक्छिन्, म पत्तै पाउँदिन। मेरी आमा जाँतो पिच्छिन् कि हातो सँगै ओहिरो घुमेर मानी जस्तै सपना धुल्याउँछिन्, म बुझ्नै सक्दिनँ। मेरी आमा हरिया घाँस काट्छिन् कि प्रत्येक मुठीभित्र आफै कैद हुन्छिन्, म खुट्याउनै सक्दिनँ। अनि ढिकी कुट्छिन् कि साँबीको प्रत्येक प्रहारमा चुबुरको घान लगाएर उखलभरि घाउ फल्छिन्, म सम्झनै सक्दिनँ। हो मेरी आमा, हो मेरी आमा छातीभरि ज्वारभाटा लुकाएर मन्द हाँसो बाँड्छिन्, आफू रित्तिएर नानीहरूलाई सर्वस्व खन्याउँछिन्। त्यसैले त मेरी आमा, त्यसैले त मेरी आमा हरदिन खडेरी भोगिरहेछिन्, हरछाक अनिकाल खेपिरहेछिन्। दुखाइले उनलाई दुख्न छाडेको छ अब, दुखाइले उनलाई दुख्न छाडेको छ अब, किनकि सधैँ सधैँ आमा भएर बाँच्नु छ उनले, किनकि सधैँ सधैँ आमा भएर बाँच्नु छ उनले। ढुङ्गा बोल्न सक्ने भएको भए ढुङ्गाहरू, बोल्न सक्ने भएको भए ढुङ्गाहरू बस्ने थिएनन् भित्तो भएर, भर्याङका सिँढी भएर, नदीका बगर भएर, चुपचाप चुपचाप। बोल्न सक्ने भएको भए ढुङ्गाहरू बस्ने थिएनन् भित्तो भएर, भर्याङका सिँढी भएर, नदीका बगर भएर, चुपचाप चुपचाप। बस्ने थिएनन् पानीमा लेउ स्वीकारेर, जमिन मुनि यसरी पुरिने थिएनन्, बस्ने थिएनन् मन्दिरमा बन्द मूर्ति भएर। तर ठिकै भयो बोल्न सक्थे भने, तर ठिकै भयो बोल्न सक्थे भने, दुख्न जान्दथे भने, हिँडिरहन्थे भने ढुङ्गाहरू पनि उहिल्यै मान्छे जस्तै आलोचित भइसक्ने थिए। वन, वनलाई हल्लिन मन छैन भनेर के भो र, वनलाई हल्लिन मन छैन भनेर के भो र, बेपत्तासँग बहने बतासले हल्लाउँछ हल्लाउँछ। वनलाई हल्लिन मन छैन भनेर के भो र, बेपत्तासँग बहने बतासले हल्लाउँछ हल्लाउँछ। कहिले फकाई फकाई हल्लाउँछ, कहिले तर्साई तर्साई हल्लाउँछ, कहिले काहीँ त धम्काई धम्काई पनि हल्लाउँछ। वनलाई हल्लिन मन छैन भनेर के भो र, बतासले हल्लाउँछ हल्लाउँछ। धन्यवाद।